So hello, good morning everyone, welcome back to my YouTube channel. अब सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै अनि आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ अहिले हालैमा चाहिँ। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ त्यस्तै 10:30 भइरहेको होला टाइम चाहिँ। अनि म चाहिँ आज चाहिँ कस्तो समथिङ त्यस्तै बिहान 7 बजे उठेर अनि जस्तो हाम्रो पारी मन्दिरमा हुन्छ नि त त्यो कामहरू थियो। अनि कामहरू भन्दा पनि त्यो जस हुन्छ नि त त्यो पिपलमा वरिपरि त्यो ढलानहरू गर्ने, सिमेन्टहरू लगाउने काम थियो। अनि हिजो चाहिँ 1 बजीतिरै पानी परेर त्यो काम भ्याएको थिएन। अनि बिहान त्यो काम भ्याएर फेरि पनि घर आइसकेको छु म चाहिँ मस्त पारामा। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। अनि आज चाहिँ आइतबार, अनि आइतबार त छुट्टी हुन्छ नि त स्कुल त। अनि ओजेटी पनि छैन होला आज चाहिँ सायद है। अनि 3-4 दिन भयो ओजेटी नगएको नि, भोलिदेखि लगातार रेगुलर जान्छु होला ओजेटी चाहिँ। अनि त्यही होला, धेरै कुराहरू नगर्ने, अब खानासाना खानुपर्ने हुन्छ। खाना त पाकेको त छैन, त्यही पनि पाकेपछि खानुपर्ने हुन्छ होइन। अनि आजको कन्टेन्ट भनेको चाहिँ जे होस् खत्रै हुन्छ भन्ने सोचिरहेको कि, तर कस्तो हुन्छ त्यो चाहिँ अहिले चाहिँ हेरौँ लाग्यो अरे। अनि त्यो खाजासाजा चाहिँ पुरै बनाएर राखेको रहेछ दाइले। अनि रोटीसोटी हालेर, अनि रोटी होइन सुक्खा रोटी हुन्छ नि त। अनि त्यही हो ल, त्यही हो, धेरै कुरा नगर्ने। अब मौसमको हालत भन्नु पऱ्यो भने पुरै के पानी पर्ला जस्तो भइरह, यस्तो छ मौसमको हालत चाहिँ। हेर्नु न पुरै के यस्तो भइरह मौसमको हालत चाहिँ। अनि अलि उकिसम्म घाम लागेको जस्तो पनि भइरहेको थियो। अनि उत्थेरै घाम लाग्ने, उत्थेरै त्यो उस हुने जस्तो भइरहेको कि मौसमहरू चाहिँ चेन्ज चेन्ज भइरहेको छ होइन। ल त्यही हो, धेरै कुरा। मम्मी पनि मकै खन्न जानु भएको क्या, 11 बजीतिर आउनुहुन्छ। अनि त्यसपछि के कस्तो हुन्छ त्यो हेर्दै गरौँला। अनि त्यही हो ल, धेरै कुरा नगर्दै। अनि ओजेटी नगएको नि कति दिन भयो यार, ओजेटी जानुपर्ने हुन्छ भोलिदेखि, रेगुलर हुन्छ। अनि त्यही हो ल, के के हुन्छ हेर्दै जाऊँ न। त्यही हो ल, अब जसमा चाहिँ उता पहिला बारीतिर जान्छु यार, पुरा बारीतिर गएर पुरा किम्बु पाकिरहेको थियो। हेलो ल त्यही हो। तर हाम्रो हाँसको बच्चा, हाँसले यार अन्डा पारिरहेको थियो यार, तर त्यो उस बाख्राको खोर मुनि रहेछ। अनि त्यसले गर्दा चाहिँ देखिन्न, माउमा त देखिन्छ। जे हेरौँ न, अब त्यो बच्चा कहिले निकाल्छ होइन त नि। अनि त्यसपछि सही हुन्छ, छिटै निकाल्छ होला होइन त नि। त्यो यहाँ चाहिँ पुरा किम्बु पाकिरहेको रहेछ यार। तर यो अर्को जस्तो त हुँदैन कि, तर हुन त हुन्छ कि, तर यस्तो टेस्ट हुँदैन कि यसमा होइन। पाक्न त मस्त पाकिरहेको रहेछ, तर कस्तो नदेखिरह है, देखिरह होला अलिअलि। त्यही हो। तर तेरिका तर त ठुल्ठुलो त ठुल्ठुलै हुन्छ योहरू, यत्रो यत्रो चाहिँ। सो यो अब काम छैन दिनभरि, चुटिया चुटिया गरी बस्नुपर्छ आज। सही हो। त्यसलाई अब उस गरिदिनु पर्छ क्या। काटिदिनु पर्छ। अनि बल्ल हाँगा फिजिन्छ नि त तल तल काटिदिएपछि। र त्यही हो ल। यस्तो छ हालत चाहिँ हजुर। ल, यस्तो छ हालत यहाँ चाहिँ पुरै मकैहरू पनि उम्रिसकेछ क्या, खनिसकेको रहेछ। हामीलाई चाहिँ खन्न बाँकी छ, एक दुई दिनमा खन्नुहुन्छ होला यहाँ पनि, होइन त नि। सही हो ल, यस्तो छ हालतहरू चाहिँ। ए बरागटको हालत चाहिँ यस्तै छ पुरा। मौसम त यस्तो पुरै कालो गरिरहेको, हेर्नु पनि कस्तो भइरहेको, पुरै पानी पर्ला जस्तो भाइब्स हानिरहेको क्या। सो त्यही हो ल। ठुलो बोलाउनु भएछ किन भएछ त्यस्तो त्यस्तोलाई पानी पर्दा ल्याङ हुन्छ यार। आज के गर्छु भन्ने सोचिरहेको थिएँ मैले। त्यही हो ल।
छैन।
हाम्रोमा छैन होला तार त, हेर्छु त्यही भने।
त्यो लगेर राख्नु पऱ्यो, पानी त फेरि आएर।
अँ, पानी आउनु सक्छ। त्यो आज उस सिमेन्ट लगाएको हो नि त पारी, अनि त्यसले गर्दा चाहिँ त्यो भिज्न सक्छ कि, उक्किन सक्छ। त्यो तार भन्नु तार त छैन होला यार हाम्रो आज। ए रहेछ रहेछ। तेरिका अहिले घाँस ढाक्ने होला अलि, केही हुन्न। ल ए सब मैले बोलासी आउँछ नि। आइज आइज ल, आइज आइज आइज, अति आइज ल। यहाँ रहेछ ठुलो। अँ रहेछ यो। यही हो। राखिदिउँ मैले पारी गएर, राखिदिउँ पारी राखेर आउँछु।
ढाक्ने चाहियो नि त्यो। सेरी बनाएको छ कि एउटै?
अँ।
त्यो सेरी हो। सही हो।
उहीँ गएर राखिदिन्छु, अहिले पानी आएपछि ढाके हुन्छ।
उहीँ लगेर राख्नु।
हुन्छ हुन्छ।
पराइदिनु पऱ्यो यार पहिला यार।
अहिले पानी आउँदाखेरि।
म चाहिँ यो तात लगेर चाहिँ पाइप लगेर राखिदिन्छु। अनि पाइप लगेर राख्दैछ। अहिले पानी परेपछि उस हुन्छ नि त, के अरे त्यो भिज्छ नि त। अनि भिजेर त्यो जमेको हुँदैन भर्खरै त। अहिलेसम्म आएन अन्त जम्छ होला, न त टाइम लाग्छ नि त। अनि त्यो जमेन भने पुरै बगाउँछ नि त। त्यसले गर्दा चाहिँ तात छोडिदिएर आउँछु म। धेरै यस्तो हालत छ यहाँ पोखरीको चाहिँ। बवाल देखिरह तर यार। सही हो। ल बेहुता छ त यहाँ त चरिरह, तिनवटा बेहुता चरिरह यार त्यहाँ त यार। तिनवटा बेहुता छ, तिनवटा बेहुता छ त यार त्यहाँ त। एउटा माथि एउटा, एउटा माथि एउटा, एउटा माथि एउटा अर्को चरिरह। ल त्यही होला, त्यो कुरालाई छोडिदिउँ क्या अरे। अनि फर्स्ट अफ अल यो तात राखिदिउँ त्यहाँ, अनि भागिहाल्नु पर्छ। अनि त्यहाँ कस्तो कस्तो बनाएको छ म देखाइदिन्छु हजुरहरूलाई। त तेरि उडा उडा यार। ओइ। तर औँसली चाहिँ यहाँ क्या सानो सानो खालको औँसली रहेछ कि यसमा चाहिँ। तर कोही त ठुलो हुन्छ नि त, कोही त सानो सानो हुन्छ कि। सो हामीले चाहिँ यहाँ यस्तो बनाएको होला, एज you can C देख्न सक्नुहुन्छ। पुरै त्यो सिमेन्ट लगाइदिएको यहाँ तल, अनि यहाँ माथि यस्तो बनाइदिएको। अहिले पानी आयो भने बगाउन सक्छ नि त। एउटा हिजो लगाएको के अरे, यो आज बनाऊ उता परको। अनि यहाँभित्र त्यहाँभित्र इँटा पनि बनाऊ, चाहिँ भए छिराइदिन्छु यार। होइन, अहिले पानी आउने बित्तिकै हुन्छ ल, यस्तै बनाएको होला। तर यहाँ बस्न सही हुन्छ नि त, त्यो पनि हो, बवाल हुन्छ, सही हो। ल त्यो कुरा नगरे अब घर जाऊँ के अरे। अनि भोक पनि लागिरह, गएर खाजा बनाएको थियो कि खाजा खानुपर्ने हुन्छ मस्त तरिकाले। सो म चाहिँ घर आइसकेँ। त्यो ल अब सब्जी रेडी हुँदैछ यस्तो तरिकाले यहाँ। यो एउटा मात्र हो। ए बा, अघि क्या धेरै देखिरहेको थिएँ त मैले त। कति कडा यार। सो यसले चाहिँ पुरा बच्चा लिएर आएको छ बे। कसैलाई चाहिन्छ भने भन है। पुरै बच्चा लिएर आइछ यार यसले त। खै यहाँ बस्छ बाबु। ए खतरा आयो त्यसको आँखा त यार। सही हो। अर्को तिनवटा हो कि एउटा लिन जान्छ अब यसले फेरि, एउटा लिएर आउँछ फेरि। त्यो अर्को पनि लिएर आएछ है ल। ओइ ए बाबु, कसले राख्छ तँलाई यहाँ अब? बाबु कसले राख्छ ल? तिनवटा भयो यार। म माथि राखिदिन्छु यार। ल जा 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 ल। कसले राख्छ तँलाई यहाँ? ओए हेर क्या तिनवटा आइरह यार। दुईटा यहाँ छ, एउटा छ। ल कसले राख्छ बाबु तँलाई यहाँ? ल उडा रहेछ। ल सो अहिले चाहिँ पुरै खानासाना खाइसकेँ अरे मैले। अनि अहिलेको टाइमको हालत भन्नुपर्दा चाहिँ त्यस्तै 12:30 भइरहेको छ क्या अरे। अनि मौसमको हालत पनि पुरै छ ल, पुरा के पुरै पानी पर्ला जस्तो भाइब्स हानिरहेको के अरे। त्यही हो ल। जस खानासाना पुरै खायो, दिउँसो के के कहाँ कहाँ जाने भन्दाखेरि त्यस्तै होला जस्तो। ए, चुतिया गरिरह। त्यही होला, धेरै कुरा नगर्दै अब यस्तै छ मौसमको हालतहरू चाहिँ। कस्तो अस्ति जस्तै भयो, जुमै भएन यार। त्यही भएर अब के के गरिन्छ हेर्दै जाऊँ न।
होइन त नि। त्यही हो ल, सही हो। सो अहिले चाहिँ यस्तो गरिरहेको पुरै के अरे 2, 2:30 भइरहेको टाइम चाहिँ यस्तो कालो गरिरहेको कि पानी पर्न लागेर होइन, पुरै अँध्यारो भइसक्यो। अनि अहिले टाइम चाहिँ बल्ल 2:30 भइरहेको कि, 2:30, 3 बज्न आँट्यो, यस्तो अँध्यारो भइसक्यो। ओए त्यो औडा पानी पर्ला जस्तो ठुलो है। अनि त्यही भएर अझै चाहिँ मैले के भन्दै थिएँ, उहाँ जङ्गल जाने भन्थेँ कि काफल खानको लागि, त्यो पानी परेर क्यान्सल हुने भयो आज त्यो कुरा चाहिँ। हेरौँ के के हुन्छ अब चाहिँ। हुन त के हुने अब, पानी परेको नि अहिले पुरै छ्याङ्ग गर्छ, तर यस्तो अँध्यारो गरिरहेको क्या औडै। तेरिका। गाह्रो, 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 गाह्रो। यत्रो ल। अब औडा ठुलो पानी पर्छ, त्यही हो। ल, चुतिया, चुतिया गरिरह। So, what's up? भाइ, कहाँ हो? कहाँ हिँडेको भाइ? राइट। ल। सो, अहिले चाहिँ पुरै नाइट भइसकेको छ। अनि अघि त्यो गएर चाहिँ पुरै कन्टेन्ट बनाउनु चाहिँ पाएन। अनि जे होस्, यहाँ चाहिँ अब चाहिँ राजीवको बर्थडे रहेछ यहाँ आज चाहिँ। त्यो जे होस्, आज पार्टी खान आएको हामी चाहिँ यहाँ। जे होस्, के के हुन्छ स्पेसल यहीँ हेरौँ क्यारे। अनि first of all, happy birthday to you. त्यो कुरामा चाहिँ अलिक कुरा गरौँ न, त्यो कुराको चाहिँ लास्टमा। ल, त्यही अब हेरौँ के के हुन्छ।
मिठोसित बस्नु क्या?
बस, बस, खाइली।
ल।
उता, उता छेउ छेउ, हामी कोना कोना।
कहाँ भाइ?
ल, बस।
ल, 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 सुरु गरे हुन्छ।
ए, मेरो मोबाइल उता हाल्नु कसले दिने? अनि देब्रे
बस, बस। दिदीको मोबाइल? मोबाइल।
मेरो उता हाते।
नयन।
नयन ती बाहिर आएको। आउनु साइला, आउनु।
के हो र?
यहाँ बर्थडे।
कसको?
राजीवको।
यहाँ सबभन्दा ठुलो जेठा दाइको रहेछ।
भन्न जा भनेको के अरे, आज गइन आज झन् छामालाई त।
कता गएछ? नयन नि आएको थिएँ।
नयन, नयन बोलाऊ।
नयन, एलिस।
एलिस खै र?
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Rajiv. Happy birthday to you.
ल, अब पर्खाने भयो भने त बल्ल रमाइलो हुन्छ।
ल, ल।
कस्तो धुवाँ भयो यार।
थोरै, थोरै।
यो के भने सुनेछस्?
पाउनु त?
What हो?
भरे खुवाइदिनु ल। होइन क्या, हातले झिकेर थोरै। त्यो खाने क्या, खै त्यो जुठो हुन्छ फेरि। त्यसरी। ल, मितुलाई खाइदिनु त, मितुलाई।
बाजेलाई रमाइलो छ भाइ।
भाइरल बाजे।
ल।
हुनु पर्यो। यता।
भनेको मान्न पर्यो।
सबै मान्न पर्यो।
जुठो कुरा त्यो यतो हो।
यसो गरेपछि अहिले चाहिँ पुरै बर्थडेहरू पुरै भ्याइसकेको छ। अनि म चाहिँ केक सेक लिएर यहीँ लिएर खाएँ होइन। यस यहीँ लिएर नि सबैले खाना हुन्छ नि त, अनि यहीँ लिएरै। अनि त्यही बेला बर्थडेहरू चाहिँ पुरै भ्याइसकेको छ। अनि के अरे, के भन्नु भन्दा चाहिँ आजको कन्टेन्ट चाहिँ खतरा बनाउँछु भने चाहिँ काफल खाना खान जान्छु। औडै पाकेको रहेछ पाक्न पनि होइन, पाकेछ भन्थ्यो है सायद, मलाई चाहिँ थाहा छैन होइन, पाके पनि होला। जे होस् पानी परिरहेको नि त अहिले, अनि त्यसले गर्दा चाहिँ अलिक पाक्छ नि त। अनि त्यही हो, त्यही भनेर बनाउँछु भने लास्टमा पानी पऱ्यो, लास्टमा जान आँटेको थियो ठ्याक्कै ठ्याक्कै यसो बाहिर निकालेर सुत्न सुत्दै थिएँ म, उठ्छु भन्दा त पानी परिरहेको होइन। त्यसले गर्दा चाहिँ जानु पाएन। त्यो बेला कुनै नेक्स्ट टाइम बनाउँला, टाइम पायो भने चाहिँ। अनि त्यो बेला धेरै कुरा नगर्दै अनि आजको कन्टेन्ट भनेको त्यही घरमै यताउता भयो, त्यही बारीको यताउता सामान देखाइदियो। अनि लास्टमा बर्थडे रहेछ राजीवको, थाहा थिएन मलाई त। अनि पछि अलि अघि, अलि अघि भन्दा पनि दिउँसै थाहा भयो, थाहा पाउन चाहिँ। अनि त्यसको लागि चाहिँ के अरे, ह्याप्पी बर्थडे टु you भन्छु। अनि त्यो राम्रोसँग पढ होइन, पढ्न त आफूले पनि पढ्दैछ अहिले होइन, त्यही पनि राम्रोसँग पढ। अनि ठुलो मान्छे बन, राम्रो मान्छे बन, सबैसँग राम्रो बन है, त्यही हो जे होस्। अनि आजलाई कन्टेन्ट यति नै हुन्छ। अनि thank you watching for this video. अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि त्यही भएर धेरै कुरा नगर्दै अनि आजलाई भ्लग यति नै हुन्छ। See you tomorrow, बाटो घुमाउरो सय नेक्स्ट भ्लगमा भेट्नुपर्छ।